जब एनआरएनए को कुरा आउँछ नि, नेपालमा रहेका नेपालीहरूले के सोच्छन् भने जो विदेश गएका छन् उनीहरूले नेपाललाई सहयोग गर्न सक्छन्, उनीहरूले नेपालमा लगानी गर्यो भने त्यसमा ठुलै परिवर्तन आउँछ भनेर अपेक्षा पनि गरिन्छ। तर यहाँहरूले त्यो किसिमले लगानी गर्न सकिरहनु भएको छैन भनेर बारम्बार भन्दै आउनु भएको छ। समस्या कहाँनिर छ? प्रशासनमा छ अथवा कानुनी रूपमै पनि हामी कमजोर छौँ?
होइन, यसो दुईटै कुरा छ। व्यक्तिगत रूपमा र केही सामूहिक रूपमा त लगानी गरिराखेका छन्। हामीले सामूहिक रूपमा लगानी नगरेको पनि होइन। 2013 सालमा हामीले एनआरएन डेभलपमेन्ट फन्ड भनेर हामीले सुरु गरिसकेका छौँ। धेरै हाइड्रो पावरहरू पनि हामीले लगानी गरेका छौँ। व्यक्तिगत रूपमा पनि धेरै हाम्रा एनआरएनका साथीहरूले धेरै ठाउँमा लगानी गर्नुभएको छ। तर विदेशमा चाहिँ असाध्यै ठुलो स्रोतहरू छन्, जसो वार्षिक करिब 20 खरबभन्दा बढी आम्दानी विदेशमा बस्ने नेपालीहरूको छ। अहिले 70-80 लाख नेपालीहरू बाहिर छन् र वार्षिक 20 खरब नेपालीहरू बाहिर हुँदाखेरि त्यो बाहिर भएको साना साना पुँजीहरूलाई कसरी भित्राउने भन्ने अहिले कानुनी जटिलताहरू छ। जस्तो कि एकैचोटि ठुलो लगानी गर्न सक्ने नेपालीहरू त अझ पनि ठुलो सङ्ख्यामा छैन, तर साना साना पुँजीहरू जस्तो महिनाको 10,000, महिनाको 20,000 अथवा महिनाको 50,000, महिनाको 1 लाख नियमित रूपमा लगानी गर्ने नेपालीहरू प्रशस्त छन् विदेशमा। र यदि हामीले 10 लाख नेपाली विदेशमा बस्ने नेपालीलाई हामीले नियमित 20,000 मासिक यदि लगानी गर्ने वातावरण बनाउन सकियो भने त्यसमा वार्षिक 2 खरबभन्दा बढी त्यो को यो स्रोत बन्न सक्छ। भनेको त ठुलो विदेशबाट ठुलो सम्भावना चाहिँ छ।
भन्नाले अहिलेको जुन हाम्रो आर्थिक मोडल छ त्यसमा परिवर्तन पनि गर्नुपर्छ र त्यसको लागि नीतिमै परिवर्तन गर्नु पर्यो।
होइन, नीति किनभने त्यो यसरी अहिले नेपालमा समस्या के हो भने हरेक महिना यसरी इन्स्टलमेन्टमा इन्भेस्टमेन्ट गर्ने जुन नियम ऐन नै छैन कि। तर इन्स्टलमेन्ट यो मासिक दुई जस्तो 20,000 अथवा मासिक 50,000 लगानी गर्ने किसिमको जस्तो एउटा रेमिट फन्ड अथवा श्रमिक फन्ड जस्तो एउटा फन्डको नयाँ ऐन नै बन्नुपर्ने आवश्यकता छ अहिले। त्यो नबन्दासम्म त्यस्तो किसिमले अहिले हुन त एसआइपी सम्बन्धी ऐन त छ, त्यो एसआइपी सम्बन्धी ऐनले हाम्रो त्यसलाई कभर गर्दैन।